नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। सदा चाहिँ आज पनि नयाँ भिडियो लिएर आएको छु। आजको यो भिडियोमा म राष्ट्रिय निकुञ्जहरू कसरी याद गर्न सकिन्छ स्थापना मितिको आधारमा यसबारे जानकारी गराउँछु। नेपालमा हालसम्म जम्मा जम्मी 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। 12वटा राष्ट्रिय निकुञ्जहरूमध्ये क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो भने सबैभन्दा सानो क्षेत्रफलको आधारमा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो। त्यही गरेर नेपालमा वन्यजन्तु आरक्षण चाहिँ एउटै मात्रै छ, कोशी टप्पु वन्यजन्तु आरक्षण। र संरक्षण क्षेत्रहरू चाहिँ जम्मा 6वटा रहेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र, कञ्चनजङ्घा संरक्षण क्षेत्र, मनास्लु संरक्षण क्षेत्र, कृष्णसार संरक्षण क्षेत्र, अपिनपा संरक्षण क्षेत्र, संरक्षण क्षेत्र। त्यसरी रामसार क्षेत्रहरू जम्मा 7वटा रहेका छन्। 20 हजारी ताल, घोडाघोडी ताल, टोकियो ताल, गोसाइकुण्ड, माइपोखरी, फोक्सुण्डो ताल, रारा ताल गरेर। भिडियो सुरुमा नै मैले भने कि आज चाहिँ यो भिडियोमा राष्ट्रिय निकुञ्जहरू स्थापना वर्षको आधारमा कसरी याद गर्न सकिन्छ भन्ने बारेमा र स्थापना वर्षको आधारमा याद गर्नको लागि तपाईँले एउटा सूत्र याद गर्नुहोला, चिसराला सेखम बासुक भनेर याद गर्नुहोस्। चीबाट चितवन राष्ट्रिय निकुञ्ज भनेर याद गर्ने, विक्रम सम्वत 2030 मा स्थापना भएको। त्यस्तै गरेर सबाट सगरमाथा राष्ट्रिय निकुञ्ज भनेर याद गर्नुहोस्, विक्रम सम्वत 2032 मा स्थापना भएको। त्यस्तै गरी रारा राष्ट्रिय निकुञ्ज राबाट र विक्रम सम्वत 2032 मा नै यसको पनि स्थापना भएको हो भने लाबाट लामटाङ राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2032 मा स्थापना भएको। सेबाट से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2040, खबाट खप्तर राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2042, मबाट मकालु वरुण राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2049, बाबाट बाँके राष्ट्रिय निकुञ्ज स्थापना वर्ष विक्रम सम्वत 2067, सुबाट शुक्लाफाँट राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2073 मा यसको स्थापना भएको हो भने पबाट पर्सा राष्ट्रिय निकुञ्ज यसको स्थापना 2074 मा भएको हो। यसरी तपाईँले राष्ट्रिय निकुञ्जहरू स्थापना वर्षको आधारमा सम्झिनको लागि चिसराला सेखम बासुक भनेर सजिलैसँग याद गर्न सक्नुहुन्छ। त्यस्तै गरी संरक्षण क्षेत्रहरू पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ तल दिएको मध्ये कुन संरक्षण क्षेत्र होइन अथवा तल दिएको मध्ये कुन संरक्षण क्षेत्र हो भनेर क्वेसन आउन सक्छ। यतिखेर तपाईँले नाम याद राख्नुपर्ने हुन्छ। त्यसैले संरक्षण क्षेत्रको नाम याद राख्नको लागि चाहिँ तपाईँले एउटा सूत्र प्रयोग गर्नुहोस्, अक मक्क अगौरी भनेर याद गर्नुहोस्। त्यसबाट चाहिँ कबाट अन्नपूर्ण संरक्षण क्षेत्र भनेर सम्झिने, कबाट कञ्चनजङ्घा संरक्षण क्षेत्र याद गर्ने, मबाट मनास्लु संरक्षण क्षेत्र र यो कबाट चाहिँ कृष्ण सार संरक्षण क्षेत्र भनेर याद गर्नुहोला, अबाट अपिनापा संरक्षण क्षेत्र, गौरीबाट गौरीशङ्कर संरक्षण क्षेत्र भनेर तपाईँले याद गर्न सक्नुहुन्छ संरक्षण क्षेत्रहरू। त्यस्तै गरी रामसार क्षेत्रहरू पनि याद राख्ने एउटा सूत्र बनाएको छु। सूत्र रहेको छ 20 घोगो गोमा फोरी भनेर याद गर्ने। 20बाट 20 हजारी ताल सम्झिनु होला, घोबाट घोडाघोडी ताल, गोबाट गोक्यो ताल सम्झिनुहोस्। त्यस्तै गरेर अर्को गोबाट गोसाइकुण्ड सम्झिनु होला, माबाट माइपोखरी भनेर सम्झिने, फोबाट फोक्सुण्डो ताल भनेर सम्झिने, रिबाट चाहिँ रारा ताल भनेर सम्झिने। आजको यो भिडियो यति नै। यस भिडियोलाई लाइक गरेर सपोर्ट गर्नुहोला र आफ्नो फेसबुक, ट्विटर आदिमा पनि सेयर गरिदिनु होला यस भिडियोलाई। र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। यदि तपाईँले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भयो भने अवश्य पनि आगामी दिनहरूमा यस्तै खालका नयाँ नयाँ भिडियोहरू यस युट्युब च्यानलमा अपलोड गर्ने नै छु। अपलोड गरिएका नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नका लागि सब्सक्राइब बटनमा क्लिक गरिसकेपछि बेल आइकन आउँछ, बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। राष्ट्रिय निकुञ्जहरू, त्यसपछि वन्यजन्तु आरक्षण, संरक्षण क्षेत्रहरू, रामसार क्षेत्रहरूको बारेमा विस्तृत जानकारी लिन चाहनुहुन्छ भने मैले यस भिडियोको मुनि डिस्क्रिप्सनमा विकिपिडियाको लिङ्क राखिदिएको छु। विकिपिडियाको लिङ्कलाई क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ विस्तृत रूपमा। यति भन्दै यस भिडियोबाट म पनि छुटिन्छु। हस्त नमस्कार।